सबिनजी स्वागत छ। उकालो जता त्यति बेला कि ल 4985 मिटर, कस्तो मजाको हो। Hello, good morning everyone. हामी चाहिँ आज तान्जिङ गुम्बा हिजो साँझ 5 बजेर उठेका छौँ। सो अबको यात्रा हाम्रो हुनेछ स्यारगुडीसम्म, हिमालमा जाँदैछौँ आज हामी। 4-5 ताल कपडा लगाएको छौँ, कति हो कति होइन, यति बेला पुग्छ नि त। के छ, सकिन्छ ल 5000 हान्ने हामीले आज।
म यहाँ पासाङ लामो शेर्पा छोड्यो, मलाई थाहा छ।
नमस्ते, हेलो हेलो हेलो। हामी ल नास्ता दबाउँदैछौँ है। अब हाम्रो हिमाल चाहिँ सेरगुडी होइन, हामी जाने सिलगढी होइन,
सिलगढी।
सिलगढी होइन, सेरगुडी।
सेरगुडी, सेरगुडी हिमाल चढ्दैछौँ है।
सेरगुडी ठिकै हो।
सो केटाहरूले ट्याक्क ओट्स, हनी, पानी, तातो पानी दबाएर अनि ट्याक्क म्याप स्लिप डाउनलोड गर्दैछन्। अनि ट्याक्क त्यसमा नक्सा हेरेर म्याप हेर्दै हामी लाग्छौँ उकालोतिर। अब कस्तो हुन्छ जर्नी है, देखाउँछौँ तपाईँहरूलाई।
क्यामेरा नि हेर्न सुन्दैन।
सो मिठो छ ल, बाबालाई डेन्जर हुनेवाला छ है त। ल guys, let's see, let's move together.
बबाल बबाल हुन्छ भन्छ नि एकचोटि।
हामी ठाउँ थाहा पाउँछौँ त अनि। ल म्यापिङ
तपाईँको गुगल म्याप नै छैन र मोबाइलमा?
गुगलमा त छ।
एकचोटि हेर्नु त गुगल म्याप।
गुगल म्यापबाट हेऱ्यो भइहाल्छ। त्यसो भए त्यो छ म्यापमा, गुगल म्यापमा। दाजु यो बोतल त्यहाँ हालौँ त, त्यसमा त्यो ब्यागमा त्यत्तिकै तपाईँहरूले अलि बोक्नु सक्नुहुन्छ कि? ल ए ला चिसो ब्रो होइन। त हाम्रो यात्रा सुरु भयो। ग्लोभ्स लगाएको छैन मैले, किनभने मैले यहाँ फोन पक्र्नुपर्छ। ग्लोभ्स लगायो भने फोन पक्र्नु मिल्दैन। ल यो हिमाल ट्याक्क हामी जाने चाहिँ ऊ त्यो हिमालमा है। इट्स 5000 है, 5100 कति छ, त्यहाँ जाँदैछौँ। सो अब हाम्रो कन्टिन्यू यात्रा हुन्छ। थर्मस बोकेको छ त्यहाँ पुरै। केटा यहीँदेखि हराउन लाग्यो के भयो? यहाँबाट माथि लाग्दैछ। अब दुइटा बाटो छ यहाँ माथि भने जस्तो लाग्छ है। सिरखुरी एउटा बबाल चाहिँ हिमालमाथि यस्तो मजाको टल्किरहेको छ। जस्ट अमेजिङ बबाल है। On the way. गाह्रो छ हौ केटा। 5000 भनेपछि हामी लगभग 4000को आसपासमा। वाउ, हाम्रो टोली अगाडि बढिरहेको छ। ल हामी बेसमा लगभग अब माथि पुग्ने, ऊ त्यहाँ पुग्ने है गाइस। ल ओहो नि के छ भोला दाजु? बोल्दा नि बोल्दैन नि भयो केटा।
भोला दाजु किन लसी लसी गरेको छ? के भयो?
भोला दाजुले धो भयो कि तपाईँले छोडेर आउनुभयो त्यही भएर हो क्या।
भोला दाजु लसी लसी खाए रोटी आज काँचो रोटी खाइनन् भोला दाजु, दुईटा रोटी।
दुईवटा रोटी। ल ल यस्तो रुट रहेछ। त्यो चाहिँ सर्टकट हो, पानी पऱ्यो भने अब माथिबाट जाने हुन्छ होला। पानी परेन भने यसो हिमालको छेउछेउबाट केटाहरू कुद्दैछन् है। ओके, हामी यहाँनिर यो पिल्लरनिर आइपुग्यौँ। यो पिल्लर चाहिँ पिल्लरबाट धेरै मान्छेहरू झुक्किन्छन् भनेर भन्नुभएको थियो हाम्रो उता होटेलवाला दाइले। तपाईँहरू कोही आउँदै हुनुहुन्छ भने यतातिर नगएर यो पिल्लरदेखि यता यहाँ येल्लो साइन छ, येल्लोको एरो साइन गराएको छ येल्लो कलरको। सो यतातिर लाग्नु है त। हो ठाडै उकालो त्यहाँबाट उक्लेको हामी।
हाम्रो पछि हेर नि त कहाँ छ, कहाँ छ?
हामी फुक्दै हान्छौँ के केटा, हामी मर्दको छोरा हो नि त, सब मर्दकै हुनु नि त। तर हामीले छिटो हान्छौँ कि केटा हो, हामी बवाल छौँ होइन, हामी कडक हो के। सबभन्दा कडक हाम्रो रबिन सर। ए यहाँ ताल पऱ्यो 1 घन्टामा मारे 5000 हानिदिन्छ। हो सेट, यो मारुङ त्यो हुन्छ नि जिओटी हेरे जस्तो लागिरहेको छ यार, गेम अफ थ्रोन्समा हुन्थ्यो यस्तै रोडहरू।
खाना नै मेरो।
ल कन्टिन्यू यात्रा जारी छ। तपाईँलाई मेरो भ्लगमा
धन्यवाद।
कस्तो अनुभव भइरहेछ?
अनुभव अब अहिले सास त फुलिरहेको छैन, त्यही पनि don't give up.
यात्रा
हामी चाहिँ जानेछौँ र माथि गएर 360 को भ्यू बवाल देखाउनेछ।
जान्छ होइन? बबाल देखाउँछौँ होइन दर्शकहरूलाई। तपाईँहरूलाई हामी यस्तो दुःख गरी गरी घरमै बसेर हेर्ने गराइन्छौँ। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरिमा जे कुरामा पनि दुःखपछि बल्ल रमाइलो हुन्छ भन्ने त्यही त हो नि। यस्तो दुःख गऱ्यो भने बल्ल आनन्द फिल हुन्छ माथि पुग्यो भने होइन।
होइन, यसो चारतिर हेरे पनि अलिकति होप लाग्ने रहेछ कि।
यतातिर हिँड्यो भने हेऱ्यो भने चाहिँ फेरि
फेरि एनर्जी पुरा होइन हुन्छ।
एनर्जी पुरै माउन्टेन्सहरूले एनर्जी दिइरहेको हामीलाई, पोजिटिभ इनर्जी। हामी चाहिँ ऊ त्यो भ्यालीबाट हिँडेको है, तान्जिङ गुम्बा this one. माथि हिमालमा घाम टल्क्यो है केटा। विदेशीहरू कस्तो हिँड्छ यार, नेपालीमा त के स्ट्यामिना हुन्छ नेपालीसँग भने त यार, विदेशीहरू त झन् खुनखार निक्लिँदा 70-70 वर्षका बुढोहरू, 60 वर्षका मा झ्याम झ्याम हामीले ओभरट्याक हान्दै हिँड्छ यार। ल रविन सर, हामीले ऊ माथि टपमा पुगेका खान, ऊ त्यहाँ पुगेका खान, तिनीहरू सबले टपेर जाने केटा मलाई।
त्यो टपमा पुगेको छ त्यहाँ माथि, त्यो सबलाई
ज्याकेट निकाल अब।
ओहो यो हो ओहो केटा जसै हो जसै हो ल। हिमाल ट्याक्क है, हिमाल चाहिँ जेस बवाल छ है। माथितिर हामी लाग्ने।
याला खर्कको बाटो सिधो छ भने त यता आउनु नि त यहाँ।
ल याला खर्कको बाटो सिधै छ भनेर यता नहिँड्नु है केटा, माथितिर लाग्ने हामी त। ओ भोला दाजु
हजुर हजुर, बाटो चाहिँ उता लाग्ने।
उकालो जता थियो त्यो लाग्ने कि। तपाईँ दर्शक महानुभावहरू, म तपाईँलाई बबाल भ्यू देखाइदिन्छु ट्याक्क। के अरे माउन्टेनमा सन रिफ्लेक्ट गरिरहेको छ हेरौँ न ट्याक्क। वाउ, साइनिङ लाइक डायमन्ड है। बाटो हेरौँ यहाँ त पल्ट्यो नि त गइन्छ तल फेरि। वान मिस गेम फिनिस यता पनि यता पनि।
यस्तो पहाड कहाँबाट गेम फिनिस? त्यस्तोमा त बाख्रा चराउने हिँड्ने।
अनि लसुन फेरि यस्तै त छैन नि।
योभन्दा अप्ठ्यारो छैन गाह्रो मान्छे।
हो के गर्ने अहिले त
तर के गर्ने, पुरै हो पुरै हो भाइ। पानी।
यो वाला हुन्छ नि
पानीको चाउचाउ
गाई चाहिँ गाह्रो छ नदेखिरोस् क्या।
अनुहारै देख्छ।
ल चिया टाइम है हाम्रो, चिया समय अब अहिले
यार हातमै त्यो फेरि कस्तो छ यो हात।
टी ब्रेक। ल
टी ब्रेक गाइस।
यस्तो माउन्टेन्समा चिया खानुको मजै बेग्लै छ है।
Okay, let's go now.
अब यहाँ जे भयो भने तातो भयो नि भयो के, तातो भयो भने
पछाडि पछाडि पछाडि।
ल ल ल ल ल ल ल, एकदमसँगले ल।
ल ल ल ल खामै खाम गाइज ल। ओहो
ओ के होला जस्तो छ है ब्रदर। ओके
ओके ल ट्याक्क माउन्टेन यता सी यता कफी बन्दैछ ल।
यता ऊ के अरे
ल कहाँ गयो?
तिनीहरू सब एक्सपर्ट छन् कि ल जे होस्।
भोला दाइ लिनुहोस्।
दुईवटा कफी हालिदिउँ होइन।
भोला दाइ कप खोइ त?
कहाँ हालिदिने फेरि, मेरो उता छ।
तपाईँको खोइ, तपाईँको दिनु
खाने।
कपाल कस्तो भएको छ क्या, ठिकै त होला होइन। बास बास
होला। तिमी कफी निकाल्दा निकाल्दा मान्छे टुकुम पुग्छ यार।
ल गाइस ल चेस गरौँ है।
ल है।
ओ बवाल है गाइस, ल बवाल यति त हुनु पऱ्यो ल।
एक नम्बर, एक नम्बर।
एक नम्बर। ल हामी त्यो यो डाँडो काटेर जाने हो है हामी। ल त्यही भएर केटा के गर्ने हो, सनराइज हेर्ने भने अब
तर हामीले यो डाँडो चाहिँ धेरै एक घन्टामा काट्यौँ नि हामीले डाँडो, यो डाँडो एक घन्टामा काट्यौँ
हो त्यहाँ अब देखियो
हामी तन्किया हो है,
अरे 4 बजी हिँडेकोलाई भेटाइदिएछौँ त हामीले।
अब यो डाँडो 1-1.5 घन्टा लाग्यो भने पनि एक घन्टा मानौँ न
एक घन्टा लाग्छ यो।
न
होइन, एक घन्टा लाग्छ।
8 बजी पुग्छौँ कि हामी।
केटाहरूले
होइन, हामी पुग्छौँ क्या, यो मान्छेले अत्याइदिने छ, यो धेरै टाढा भन्दा अत्याइदिने छ।
बवाल हान्छ है, बवाल हान्छ के होइन यो अरू अरू हुन्छ नि तिनीहरूसँग कम्पेरिजन गरेर।
Hello Hemant sir, good morning.
ल गुड मर्निङ, ल गुड मर्निङ फ्रम के हो यो तान्जिङ गुम्बादेखि माथि स्यारगुडी।
या स्यालगुडी
म बियर फेस देख्छु यता आउँ, म यता
भन्छ, त्यो पनि अलिकति कन्फ्युज।
तल के थियो अरे चेरगुडी के थियो अरे सेरगुडी थियो तल
सिलगढी ए त्यो उता तल जानलाई
यो आउनु
न उता माथितिर के सेरगुडी हो।
सिलगढी हो, सिलगढी भन्छ। उता चाहिँ यामागिरी जाने रहेछ, के हो रहेछ।
ए त्यो सेरगुडीलाई मैले के पढ्थेँ यार अघि त, अघि त्यो सेरगुडीलाई के पढ्थेँ यार मैले त।
हजुर।
त्यसमा टी छ, त्यो चाहिँ टी चाहिँ साइलेन्स हुन्छ, त्यसले गर्दा चाहिँ अलिकति स्पेलिङ बिग्रिन्छ कि हाम्रो।
ए हो।
त्यसमा TSER छ समथिङ के छ नि त, अनि हामीले चाहिँ
मैले त के पढ बेजत होला हेरेर काट्नु पर्ने भयो यार भ्लगमा। ओ आइस
बल पठाइदिनु।
ल ओके ल हाम्रो यात्रा निरन्तर टी ब्रेक भयो दिदी। नेपाली हुनुहुन्छ त होला होइन र? टिको लगाउनु भएको छ। हो सिट, फल भइहाल्यो क्या। हो थाक्यो मजाले। लामो भाइ र म टपमा सकिन्छ। मिठो मजा आएको छ है। यहाँबाट स्टार्ट गरेको पहाडै पहाड पहाडै पहाड पहाडै पहाड। के छ रबिन सर? अरे ओके ठिक छ। के भइरहेछ? हो फोक्सोले साथ दिइरहेछ नि। गोलु खै हाम्रो बोला गोलु तल अड्डी छ कि।
कति दिन हो तल्लोबाट?
हामी 6 बजी हिँडेको थियौँ।
6 बजी।
हामी त वेट गर्छौँ बस्छौँ है नत्र।
6 बजी नि? 5 बजी।
हो र।
हामीले 5 बजी हो।
केटा कुद्छन् के डर हो कुद्नु त, तर हामी त्यहाँ रेस्ट अलि रेस्ट गर्न लाग्यो भने भिडियो बनाउन लाग्यो भने केटाहरू ल्याङ ल्याङ गरिरहन्थ्यो। स्ट्यामिना छ केटाहरूसँग त्यो होस्। अब माथि गएपछि के हुन्छ अहिले थाहा छैन, अहिले त छ केटाहरूसँग जोस यहाँनिर। गोलु खै हाम्रो।
आइरहेको
मस्तको भ्यू पोइन्ट छ यहाँबाट। ओर्ने बेला त के गर्ने हो, खुट्टा काम्नेवाला छ नि बोर्ने ओर्ने बेला त डर। दुईवटा स्टिक चाहिने रहेछ क्या, त्यही भएर। ल सबैजनाले आउनु लागेको भए सबैले के त दुईवटा स्टिक क्यारी गर्नु ल।
हाम्रो गोलु आइरहेको।
हाम्रो गोलु आइरहेछन्। ओ सेट, मोबाइल पनि अटाउनु सकिन्न हौ, हात त चिसोले। बास। बाटो ध्वस्तै छ हौ यस्तो छ यार। यतो पहिरो पानी पर्ने बेला त को आउँछ अरे नि, हिमालमा त को आउँछ पानी पर्ने बेला। यस्तो बाटो छ है, डेन्जर। मौतको टक से छोकर वापस आ गया भने जस्तो छ यार बाटो त।
अरे आउनु न।
दाजु फेरि भन्नु त के रे?
के रे? पनि उकालो हो त यार। त्यो उकालो जानुपर्छ।
ल ल दौड्नु त, ल दौड्नु त।
गेलुलाई बोलाउन। ए गोलु,
ए गोलु, की हाल है तुम्हारा? ओ भाइ साहब, दाजु कुद्नु न आयो, कस्तो हो क्या तपाईँ, दौड्नु न।
अब यो मेरो एकदम स्लोली हुन्छ, दौडिने बेलुका मात्रै हो।
स्लोली हुन्छ, अब ल हामीले अब यसो के भन्छ भनेपछि दाइ, ओ माइल दाइ, एउटा स्ट्राटेजी अप्नाउनु पऱ्यो कि अब। के गरौँ भनेपछि 20 पाइला हिँडौँ अनि स्टप लियौँ फेरि।
एकदम त्यो चाहिँ गरौँ।
ल ल काउन्ट गर्ने हो। ल पुरा आर्मी जस्तो 1 2 3 5।
यो यहाँ गुल्डा।
हट्यो ल हट्यो।
होइन तपाईँले त रुल चाहिँ नतोड्नुहोस् है।
म तोडेको छैन, दाइ भाग्छ भने डराउनु भएको छ। ओए के छ मोबाइल पक्रिन्छ यहीँ छ मसँग चाहिन्छ। अलमोस्ट हामी आइपुग्नु लाग्छौँ है यता।
लगाउनु पर्दैन।
है ए पुरै बाबा।
भन्नु
ल बाटो यस्तो छ, त्यो यता त्योबाट आएको, त्यो ठाउँबाट त्यहाँ चाहिँ सम्म फाट्छ जस्तो छ, त्यहाँबाट आएको। यो चस्मा पनि पुरै कुहिरो लागिहाल्छ यार। Wow guys, I can't believe this यार, कस्तो मजाको हो। वाउ आक्खा यो के भन्छ अरे मोबाइलमा अब कस्तो आउँछ थाहा छैन है, तर नेकेड आईले हेर्दाखेरि चाहिँ खुल्ला आँखाले हेर्दाखेरि यस्तो मजा आउँछ। दुःख पीडा सब यत्रो स्ट्रगल गरेको के को लागि भने यहीको लागि, यही हो गाइज। हजुर योभन्दा पनि माथि जान्छ ऊ एउटा छोडिरहेको छ गाइज। पानी सानी के हान्ने हो कि? ओ my God, ओहो ल ल ल बबाल यार,
हामी पनि हान्नु। ल भयो
यस्तो मिठो भ्यू यार। हिउँ परिरहेको, यहाँ हिउँ छ पुरै। सिँ सिँ हुन्छ त यहाँनिर क्याम्प।
मेरो त दगुरेर यहाँ यता
दगुरेर घुमेर गयो भने चाहिँ।
हा हो नि, के छ हो केटाकेटी, गाह्रो छ हो गाह्रो, के गर्ने, यस्तो बाटो हिँड्नुपर्छ, ढुङ्गै ढुङ्गा, आइसै आइस। अझै हामी माथि कहाँ पुग्ने हो, 1.5-2 घन्टा अझै हिँड्नुपर्छ। ल बेला बेला म यसो तपाईँहरूलाई हिउँ देखाइरहन्छु है। हाम्रो भोला घिमिरे टलक्क टल्कीमा
हिमालभन्दा गोरो,
हिमालभन्दा गोरो हाम्रो भोला घिमिरेज्यू। यतातिर हिमाल हाँसिरहेछ, हिमालभन्दा गोरो।
भनाइको छोरो
रबिनजी उता पारी आऊ कि छिटो भनेर हैरान छ।
यो मान्छे त कस्तो
यो मान्छे यति धेरै हिँड्छ होइन। रबिन सर त मस्त। रबिन सर के खानुहुन्छ तपाईँले? भेडाको चौरी गाईको दुध खाएर के यस्तो जोसिने?
बिहानको त्यो कस्तो मिठो छ नि खिर जस्तो।
के
बिहान त खाएको क्या?
त्यो खिर होइन यार,
कस्तो मिठो आँट र दुधहरू।
ओट्स हो कि ओट्स?
उठ
आँट जस्तै ओट्स। त्यस नभन्नु यार भ्लगमा यार, ओट्स पनि थाहा पाइन्छ भन्ने यार, ओट्स पनि थाहा पाइन्छ भन्ने। ओह गाह्रो गाह्रो। अक्सिजनको अब यतातिर माथि जति माथिको अक्सिजन कमी हुँदै जाने हो है। हल्का गाह्रो गाह्रो फिल हुन्छ हौ। सो ओके म्यान, गाह्रो छ। हल्का घाम आएर अझ धेरै राहत मिल्यो, कति घाम आइरहेको छ ठ्याक्क। अब के बबाल भ्यू हो के। ओहो एउटा बकेट लिस्ट पुरा भयो गाइस, फर्स्ट टाइम है हिमालमा ठ्याक्क। गाह्रो छ केटा, ट्याक्क सब टोली रेस्ट गरिरहेको छ यहाँ। हाम्रो केटाहरू त गइसक्यो त अगाडि। ल हाम्रो ट्याक्क अहिले एकछिन रेस्ट भएर तातो पानी सातो पानी खाएर फोटो सेसन भयो, भइसक्यो। अब फेरि हामी उकालो लाग्छौँ है। बगालहरूले प्याक प्याक गर्दैछन्। Hello, how you feeling?
I'm fine.
Are you tired?
A little bit.
Little bit. You are really strong, huh? ल
बाउ केही नछुटा
बबाल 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 छ है। ल यो हाम्रो हिजोको फ्रेन्ड भेटिनु भयो, वर्ल्ड फ्रेन्ड। ल
है
ल है ल है, ख्याल गर्दै यसो बाटो अप्ठ्यारो छ, चिप्ल्यो भने गाह्रो छ। ठिक छ ब्रो। ल दाजु, ल ल बिस्तारै बिस्तारै हाम्रो टोली अगाडि कन्टिन्युसली अगाडि बढ्दैछ है। ल यो यसो गाडिँदै नगाडिने क्या, साह्रो हिउँले त आइस परेछ। ऊ माथि पुगिसकेको छ टोली त गएको त। त्यो सुजमा लाउने क्लिप लिएर जाऊ भनिरहेको थियो होटलमा पारी तान्जिङ गुम्बामा। खासै माथितिर हुन्छ कि गाह्रो, यहाँ त खासै काम चलिरहेको छ है। यस्तो यस्तो हिउँमा हिँड्नु पऱ्यो भने त सुजले काम गर्छ कि न यार?
गर्दैन
गर्दैन कि नि, चिसो हान्ला क्या खुट्टामा यार।
फ्रेस फ्रेस टेक्दा त गर्छ, एकजनाले टेकेकोमा अर्कोले टेक्दा त।
ल ल ल सर्भाइभ गर्नु पऱ्यो अब के छ।
मोटो भएको मोटो भएको नि आएको कस्तो देखाइले।
अड्क्यो। ओ ओ गाई, अनि ठिक छ,
ल पानी ओ उता पानी।
ठिक छ।
त्यहाँ माथि पुग्ने हो नि अब। त्यो माथि छैन होला नि।
त्यही भएर पुग्ने।
त्यहाँभन्दा माथि त स्वर्ग हो त।
त्यही माथि त हो नि।
अब त त्योभन्दा माथि म जान पनि सक्दिनँ।
त्यहाँबाट अनि छिटो खेल्दै खेल्दै सर तल आउने केटी।
ल फेरि चिया है।
तलै फोटो खिचिरहेको थिएँ।
के छ के भन्छ अरे, 5000को आसपासमा आएर चिया खानु मजै बेग्लै छ है गाई। के अनि
सुरुप भन्छु म।
5000
सुरुप सुरुप हान न, हाल न।
कति हजार हिँड्नु
तातो भयो भइयो कि यहाँ त। ल
होइन यतासम्म आएर त्यति नपुग्ने नि त के भयो र यार।
एकजना साथी भइसक्यो यहाँ।
मजा भएर नि।
ए ल मलाई त्यही फरक
ए भोलु भोलु
हामीलाई।
खानेकुरा चाहिँ म बस्नु।
के भन्छ अरे?
थर्मस लाग्छ तपाईँलाई एउटा।
कम्फर्टको गोली मारेर यस्तो हेर्न आउनुपर्छ गाइज। ल अरे दाङबाट नुहाएर हिँड्ने हो।
3 बजीभन्दा अगाडि हान्नु।
6 दिन भयो के बड्डा आज।
मैले त नुहाएको छु बाबु, त्यस्तो कुरा नगर। मैले प्रत्येक दिन नुहाइरहेको छु।
के भन्ने होला अब यहाँ दाइ, यो पिठो हाल्दै हिँड्ने जानु।
अघि त टाउकोमा यस्तो हानिरहेको थियो यार मेरो। को पिठो?
पिठो हाल्दै हिँड्ने दाइ हो यो दाइ, यो पिठो हाल्दै हिँड्ने। अयो के रे दाजु, के रे? फेरि भन्नुहोस् त ल।
म माथि नपुग्ने चाहिँ रोकिनेवाला
कहाँ माथि? अहिले हेरौँला, अहिले थाहा हुन्छ। यो उकालोमा अहिले तपाईँलाई फेरि म भिडियोमा क्याप्चर गर्छु नि, थाहा हुन्छ।
तपाईँले भिडियोमा मजाले क्याप्चर गर्नु ल।
बास दाइ 40 कटेर यस्तो जोस छ यार केटा, के हो तिमीहरू यार, 25 वर्ष केटाहरू यार।
हामी फौजी भएन नि त नि।
फौजी अँ दाइ फौजी है, रिटायर्ड फौजी उहाँहरूले पुरै दौडी त। यस्तोमा के छ, ट्रेनिङ गर्नु अघि दाइले?
नेपाली पुलिस बाइक दौडिन्थे। अब के भने
ज्यानले पुलिस भन्दैन नि।
दाजु त हेर्नु त कस्तो खै ए गरेर नाकका पाल देखाएर साथ लाउने गर्नुपर्छ त।
नगर न। हामी झ्याम झ्याम हामी।
चलो अब केटो हिँड फेरि। Let's go.
पहिला यहाँ त पुगौँ, त्यसपछि त्यो अब।
Are you ready guys? ल ट्रेल सुरु हुन्छ अब हाम्रो यो एडभेन्चर पुरै डेन्जरवाला है। पुरै त्यो चिप्लो कुलो जस्तो नि त्यो बाटो हो, चिप्लो बाटो, यो सेतो बाटो भन्ने क्या। जाउँ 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 हो जाउँ। ल है ल, बगालो चिप्लो छ बाटो, यसो ख्याल गर्ने। ल ट्याक्क स्टेप सानो सानो स्टेप ल्याएर पुस नगर्ने धेरै है, स्लोली स्लोली पुस गऱ्यो भने यहाँ गाह्रो पर्छ है। Let me go guys.
कतापट्टि हो
उता उता भइरहेछ, यता पनि भइहाल्छ। ल हामी चाहिँ लाङटाङको यो त सेरगुडी हिमाल हो, सेरगुडी भन्छ के केटाहरूले यार, चढ्या छ है, हातै पाटिहाल्छ। एनर्जी त अलमोस्ट we 5000।
बल्ल थाहा भयो। क्या होता है?
चाउ चाउ पनि यहाँ भ्यालु कति छ भने के?
तातो पानी क्या होता है?
तातो पानी क्या होता है?
चाय क्या होता है?
चाय क्या होता है?
और सुक्खा रोटी क्या होता है?
सुक्खा रोटी क्या होता है? यत्रो बाक्लो बाक्लो रोटी पनि माकाडक्स यति मिठो भएको छ होइन, काँचो भयो नि। के गर्ने, सर्भाइभ हान्नु पऱ्यो। अनि कतै हामीले ठाउँ भेटिरहेको छैनौँ कि कोही रिटर्न भइरहेको छ। ओ ठाडो उकालो छ। दाइ के हो जोसे? ऊ दाइ अघि के भने एकचोटि नबिर्से भने होइन खै ओ क्या बाटो छ हौ दाइ, दाइ लास्ट बाटो है, बिर्सेर पर्ख्या हुन्छ।
म एक्लै जाने कुरा भयो त।
जानुहोस् दाइ, we don't mind. माथि गएर वेट गर्नु ल। दाइ च्यालेन्ज लिएको तपाईँले, च्यालेन्ज लिएको दाइ। यस अडियन्सले अब तपाईँलाई के भन्छ? हजुर के हो यो, के हो यो? बाटो बिर्स्यो केटाहरूले, हुन्न यो बोल्न पनि भनेको छैन हौ मेरो त। ल ल ल ल ल ल ल फाइनली हामी आउँदैछौँ है। अलिकति डाँडामा केही राहत मिल्ला जस्तो छ, सम्म सम्म भेटिला जस्तो छ है। अनि हेर्दाखेरि अब थाहा छैन, गएसमा थाहा होला हाम्रो टोली अगाडि। म यहाँ छु हो, यहाँ तल हो, कहाँ हो कहाँ हो हामी। यो उकालो रहेछ क्या, यो त पुरै लास्ट उकालो छ यार, गाह्रो मस्त। हामी जाने त यो हिमालमा है, यसमा जान्छौँ हामी। योदेखि पछाडि माथि भ्यू पोइन्ट छ, 360 भ्यू देखिन्छ त्यहाँबाट। ल अहिले चाहिँ हामी ट्याक्क हल्कासम्मबाट आयौँ। ओहो नि यस्तो छ यार हिउँ, यसमा झन् गाडिन्छ, सिप्ली भन्दै हो। डेन्जर बाटो छ। ल ल ल यस्तो यहाँ, ए यहाँ भाँस्यो भने त गयो त होइन, अघिमा झन्डै यहाँबाट गयो भने तल एकैपटक है, गाह्रो छ है। ल।
लगभग हामी त सनको नजिक नजिक आइपुग्यौँ माथि।
तर मान्छेले हिँड्दाको ठाउँमा हिँड्यो भने टाइट हुन्छ नि।
खाल्टाहरू पनि छ, ख्याल गरौँ है गाइस।
होइन।
स्या स्या हुन्छ, म त राख्छु यार भिडियो सिडियो। हो, आइपुग्यो हामी फाइनली टपमा, 5000को उचाइमा, 5000 मिटर है।
फेरि चाहिँ कसरी? राख्ने यार, अलि अगाडि ल्याउँ क्या।
यस्तो भयो यहाँ हिउँहरू पग्लेर माटोहरू पुरै।
ओके।
सेरकोरी, 4985 मिटर यहाँ चाहिँ है, गो हिमालय। ल फाइनली है हामी चाहिँ टपमा 5000को उचाइमा ट्याक्क आइपुग्यौँ। अब चाहिँ यसो कपडा सपडा, घाम लागेको छ, ट्याक्क घाम लागेको छ यहाँ चाहिँ। अब कपडा सपडा चेन्ज गरेर यसो फोटो भिडियो खिच्छौँ। ए 360 भ्यू यहाँबाट बब्बाल है, यो त स्वर्गै छ क्या, यस्तो छ नि पुरै छोड्यौँ गाइस है। दाजु के छ, ठिक छ नि?
एकदम ठिक छ।
तर कष्ट चाहिँ भयो है, हामी त कहाँ उ तलदेखि आएको, स्ट्रगल चाहिँ दह्रो भयो, तर के गर्नु, ठिक छ।
यसो गर्नु न।
हजुर, कसो गर्नु?
तपाईँ मेरो फोटो हान्नु न यार।
ल हुन्छ, फोटो हान्छ।
ठिकै यार।
How you feeling right now?
Finally होइन, अघिसम्म तलसम्म त नआउला जस्तो भइरहेको थियो, तर जब माथि आयो it's worth it.
It's really worth it, huh?
Really worth it guys.
Amazing, स्वर्ग जस्तै छ है गाइस। ल स्वर्गैमा आइपुग्यो। ए खुट्टा चाहिँ जे होस् टायर्ड छ है, तर जे होस्
ठिक्क अरूलाई अलमोस्ट लाइक 5 आवर्स लाग्थ्यो भने हामीलाई 2.5 आवर्समा हामी आइपुग्यौँ।
कति? हामी तर बिचमा आज रेस्ट हो के चाहिँ हो केटाहरूले पुरै भिडियो खेलिरहेको छ।
ब्रेकफास्ट गरौँ। किन भन्नु त?
यहाँ अब यहाँ जस खुल्यो नि त सबै हिमाल।
बवाल छ है, सब खुल्या छ हिमाल पनि बवाल। रिग्रेट अलि लर्के पनि होला, नत्र पनि ठिक छ।
जाने बेला।
ल अब हामी ट्याक्क यहाँ नास्ता सास्ता खाएर लाग्छौँ हाम्रो, अब चाहिँ घरतिर लाग्छौँ है। यही हो है भ्युज, ल यही हो भ्यू, यही हो।
यहाँबाट नास्ता पनि देखाइदिउँ न।
नास्ता ट्याक्क नास्ता, protein, peanut butter and More protein.
Peanut butter more protein.
ल ल ल, ए bye bye guys,
म यो खान्छु।
Bye.
Nice to meet you.
Nice to meet you.
Hope.
Traveling with you.
ल नाइस। जो यहाँबाट निस्किनु मन चाहिँ थिएन यस्तो राम्रो ठाउँदेखि, त्यो के गर्ने, निस्किनुपर्छ है। ओके।
Że zimno było.
बबाल है, रमाइलो छ, रमाइलो ट्याक्क। ए पुरै यता त हामी यो तल यता त यहाँदेखि तल कहाँ हो कहाँ पुग्ने, त्यो भ्यालीमा त्यहाँनिर भ्याली देखिरहेको छ, त्यहीँनिर बसेको हिजो चाहिँ हामी। त्यहाँबाट एक दिन बिहान उठेर हिँडेको यता यो ए मास कि त चिप्लिन्छ हौ, यहाँबाट चिप्लियो भने त गयो। सुट। हाम्रो भोला दाइले ट्याक्क झन्डा, नेपाली फ्ल्याग, नेपाली झन्डा बोकेर हिँड्नु भएको छ हिमालतिर। अब हामी फर्किन लाग्छौँ है त। अब चाहिँ जो स्टप हुनेवाला छ बाटो, किनभने स्लिपी स्लिपी भइसक्यो, यहाँ सब हिउँहरू पग्लिसक्यो। सो है त ल ठिक छ। ल असली स्ट्रगल त अब सुरु हुँदैछ है। ए पुरै यस्तो हिमालमा हिउँ यति चिप्लिरहेछ है, लाइक that है, यसरी यसरी टेको है, यसरी टेक्ने bro. Then oh yeah, okay, be careful bro. Rather than आउनुभन्दा त यार जान लास्ट गाह्रो भयो, यत्रो यत्रो पल छ है, गाह्रो है। चिप्लाइ पनि केटाहरू चिप्लेर झर्लाइसक्यो। यसरी यसरी टेक्नुपर्छ, यसरी कुर्कुच्चाले मात्रै गाह्रो छ। ओहो स्केटिङ खेलाएको छ। ओ ब्रो, साझ रातो हुने भएको ब्रोको। ल हेर्नुहोस् त, यस्तो रमाइलो गरेर झर्नुपर्छ। ओहो गाह्रो छ। ओहो ल ल ल चिप्लिम गाई चिप्लिम। ल ल त्यो त हुर्केलाई पछाडि त पिछाडि त ब्रो।
चाख्ने नआउने।
अनि त्यो खुट्टाले मात्रै क्या, खुट्टाको बलले। चिप्ल्यो भने म मोबाइल सँगसँगै जान्छु, ठिक छ। नचिप्लीलाई है, बुत्त बुत्त।
चिप्लो जस्तो देख्यो भने एउटा गरिदिनु अनि यसलाई यस्तो गरिदिनु।
सही आइडिया यार। यसरी है, बास नयाँ ट्रिक सिकेँ। बिसप हेर्नु, चिप्लिनुहोस् भने यसरी गाड्ने अनि यसलाई यहाँ टेक्ने, बुझ्नुभयो? नजानुहोस् त्यहाँबाट, त्यो भाँसिन्छ त्यो ढुङ्गा।
चिप्लो जस्तोमा अरू मन पर्दैन। चिप्लो जस्तो लाग्यो भने ठ्याक्क अगाडि राखिदिने, यस्तो अड्काउने।
सही हो, सही हो। थाहै पाइन्न है, कहाँनिर भाँसिन्छ। यस्तो भयो भने यहाँ पुरै गइहाल्छ होइन?
किन बाटो देख्नु नि?
ब्रो, हात पकड्ने।
पर्दैन।
यो हिउँ पग्लेर है, यहाँ पुरै बाटो चिप्लो भयो, गाह्रो छ, स्ट्रगल छ एउटा चाहिँ। भ्यू पनि मजा है।
बिस्तारै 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 बिस्तारै।
ठ्याक्कै यस्तो गर्ने।
अब नेक्स्ट टाइम अब आइयो भने फेरि भेटौँला। हिमाल भन्ने त होइन दाजु, नेक्स्ट टाइम अब आइन्छ त, अब फेरि त्यस्तै जुड्यो भने हामीलाई होइन, नत्र भने अब फेरि अरू अरू ठाउँ पनि छ। हामी माथितिर गहिरो स्नो ढाकिसक्यो पुरै हिमाल, हामी चाहिँ रिटर्न हुन लागेको। लगभग केटाहरू चारजना अगाडि झरिसक्यो, हामी चाहिँ झर्दैछौँ है त। के भयो दाजु? कति ओह्रालो छ, कति ओह्रालो है, खुट्टा पुरै काम छ।